हेलो साथीहरू, नमस्ते। Welcome welcome back to my YouTube channel. It's me Sirjana Adhikari. म तपाईँहरूको सामु नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। आज चाहिँ हेर्नु न साथीहरू, हिजो पनि त्यस्तै भयो, भिडियो बनाउन पाइनँ। दिनभरि लाइन गएर बिहानदेखिको एकैचोटि बेलुका 7 बजी मात्रै लाइन आयो। एकदम गर्मी, पुरै गर्मी। अब नानी सानो दुःख दियो, त्यही भएर मैले हिजो चाहिँ भिडियो बनाउन पाइनँ। आज पनि त्यस्तै नै छ साथीहरू, गर्मी एकदम छ। लाइन पनि बिहानदेखिको रङ्गेलीमा कि कता बिग्रेको अरे बनाउँदैछन् अरे, बिहान 7 बजीदेखिको लाइन छैन होइन। अनि त्यही पनि मैले भिडियो स्टार्ट गरिसकेको छु होइन साथीहरू। I hope मेरो भिडियो सबैजनालाई मनपर्छ होला भन्ने आशाका साथ सबैजना साथीहरू पनि सन्चै हुनुहुन्छ होला यो गर्मी मौसममा। त्यता पनि त अब सबैतिर लाइन छैन होला होइन साथीहरू। गर्मी छ, एकदम गर्मी छ हाम्रोतिर चाहिँ। अनि बाबु पनि एकदम गर्मीले कल गर्ने, झन् गर्मीले गर्दा अब सुत्न पनि पाउँदैन नि त बाबु, एकदमसँगले बिचरा झगडा गरिरहेछ। अहिले चाहिँ नानीलाई उता खुवाउँदैछु अहिले उसको सानीले। अनि मैले भिडियो चाहिँ यहीँ कोठाबाट स्टार्ट गरेको छु दिउँसोदेखि। अब के के गर्छौँ, दिउँसोको खाजा पनि खाइसकेका छौँ। अब के के गर्छु देखाउँछु हजुरहरूलाई। अहिले चाहिँ यत्तिकै बसी बसाइ छ है साथीहरू। यहाँ चाहिँ सानी छोरा खाँदैछन्, सानीले खुवाउँदैछ सानोलाई। गर्मीले गर्दा बिचरा उसलाई पनि खान एकदम मन नभएर अहिले सुतेर उठेर चाहिँ खान्छ कि भनेर अलिकति स्यार्लेक्स खाँदैछ साथीहरू। समोसा खाने भनेर साथीहरू हेर्नु न है, पिठो मुस्दैछ, पिठोको डल्लो उ त्यत्रो छ, कति खान्छ समोसा कोनि। यहाँ चाहिँ म प्याज काट्न हेल्प गर्दैछु उहाँलाई। ल मजाले मुस, कस्तो बनाउँदो रहेछ समोसा हेरौँ न त गाइज। आजको दिन हेर्नु न गर्मीले। साथीहरू, आज समोसा खाने भनेर यस्तो गर्मीमा नानीले भने अब समोसा बनाउनु, होममेड समोसा बनाउनु पर्यो नि त साथीहरू होइन। बाहिरको त कस्तो तेल के भन्ने हुन्छ बिमारी भएको बेलामा, त्यही भएर यहाँ समोसा बनाउनको लागि चाहिँ केही हालिनँ, नुन हालेर पिठो मुसिसकेको छ। अनि यहाँनिर समोसाभित्र हाल्नको लागि आलुको रेडी बनाइसकेको छ। आलु प्याज स्याज फ्राई गरिवरी रेडी गरेको छु। मैले चाहिँ हेर्नु है साथीहरू, जाने नजाने दुईवटा समोसा बनाइसकेको छु अलरेडी। अब फेरि अरू बनाउने क्रममा छु साथीहरू। खासै राम्रो त बनाउन आउँदैन, हजुरहरूले नराम्रो कमेन्ट चाहिँ नगर्नु होला। त्यही पनि अब घरमै बनाऊँ न त भनेर आज फर्स्ट चान्स हो मेरो समोसा चाहिँ, फर्स्टचोटि हो। टक्क साथीहरू, कति खानु मोमो चाउमिनहरू, कहिलेकाहीँ त अब समोसा पुरी भनेको त होइन झन् एकदम मुटो हुन्छ नि त, त्यही भएर त्यो खाऊँ न भनेर बनाउन चाहिँ गरियो, तर खासै पार लाग्छ जस्तो छैन साथीहरू। अब म चाहिँ यसलाई यसो गरिदिन्छु हेर्नु साथीहरू होइन। अब तपाईँहरूले चाहिँ कसरी बनाउनुहुन्छ पखाइ, खासै अब बनाउन त आउँदैन, फर्स्ट टाइम बनाएको, अलिअलि मिस्टेक त होला, त्यही पनि जानी नजानी कोसिस चाहिँ गर्दैछु। कोसिस गऱ्यो भने नआउने कुराहरू पनि आउँछ होइन, कोसिस चाहिँ गर्नुपर्छ भन्थ्यो नि त। त्यही भएर अब यो चाहिँ यसलाई खाँदी खाँदी यहाँ डोल यसरी हालेँ साथीहरू, चट्ट लाएर। कोसिस गऱ्यो भने हुन्छ जे कुरा पनि। अब मेरो समोसालाई चाहिँ टक्क लाएर हेर्नु साथीहरू, होममेड समोसा, बजारमा पाइने समोसामा बिचरा भैयाहरूले गर्दै बनाउनुहुन्छ, त्योभन्दा अब होममेड समोसा है, टक्क जानी नजानी तेल हालेर फ्राई।
साथीहरू, हेर्नुहोस् है हाम्रो होममेड समोसा। दिदी बाहिर बेल्दै हुनुहुन्छ, म यता पकाउँदैछु। यस्तै छ। तपाईहरुलाई पनि खान मन छ भने चाहिँ आउनुहोला। मिठो मिठो बनाएर खुवाउँछौँ। अब यो समोसालाई चाहिँ सानो ग्यासमा रातो हुन्जेलसम्म पकाउनु पर्छ, अनि मात्रै मिठो हुन्छ। नभए फेरि बाहिर पाकेको भित्र चाहिँ काँचै हुन्छ। यस्तो गर्मी छ। ल साथीहरू, हेर्नु है, मैले चाहिँ समोसा यति पकाइसकेँ। ओभर दामी भएको छ, मिठो भएको छ। आउनु खानलाई। यहाँ पनि पाक्दैछ, त्यति चाहिँ पकाइसकेँ। अब उता अरू दिदी बाहिर बेल्दै हुनुहुन्छ। अब लास्टमा पाकिसके पछाडि भेटाउँछु तपाईँलाई। तपाईँहरू सामु पाकिसके पछाडि, फाइनल भए पछाडि देखाउँछु।
पुकुला पुकुलीहरू सुतिसके, अब सुत्दिउँ। गुड नाइट भनिदिनु साना, गुड नाइट भनिदिनु, गुड नाइट भनिदिनु न। आमामा, हेर्नु न बाबुलाई, उसले पक्रेकी, बाबु रिसायो। नगर बेबी, नगर, नगर, नगर। आम्मा। ल साना, बाई बाई। हाम्रो साथीहरू, समोसा तयार भयो। समोसा, यो समोसाको लागि सुप अनि यहाँ पापड। अब हामी चाहिँ खान गइरहेछौँ।
खाने हो।
कस्तो भयो लु? मिठो मिठो भएको छ। यो समोसा उतो गरेर देखा त। पुरै होममेड समोसा। लु, मतिर पनि देखा त। साथीहरू, म पनि अलिकति चाखौँ है त, कस्तो भएछ भनेर। मिठो भयो, मिठो भएछ साथीहरू। पापड पनि छ खुलाएर राखेको। अनि आजको हाम्रो भिडियो चाहिँ यत्तिकै भयो साथीहरू। राम्रो नराम्रो कस्तो लाग्छ कमेन्ट गर्नुहोला। मेरो च्यानललाई चाहिँ अब तपाईँहरूले भिडियो चाहिँ हेर्नुहुन्छ तर लाइक चाहिँ गर्न बिर्सिनुहुन्छ साथीहरू। लाइक पनि गर्न नबिर्सिनु होला, च्यानलमा गएर लाइक पनि गर्नुहोला। आजलाई यति नै, बाई।